मेरो मनभित्र अझै पनि तिम्रो लागि मायाको भाव छ। म कति प्रयत्न गरिरहेको छु म तिमी बिना नै जिन्दगी बिताउँ भनेर, तर मेरो आफ्नो शरीरको, आफ्नो जीवनको, आफ्नो आत्माको एउटा यस्तो अंश छ जसले तिमीलाई मबाट टाढी नै दिएकै छैन। कतै तपाईलाई पनि यस्तै भएको त होइन? वेल, ब्रेकअप भइसक्यो तर फेरि प्याचअप गर्न चाहनुहुन्छ आफ्नी भूतपूर्व प्रेमिकासँग भने उनको मन अब कसरी जित्ने, आज त्यही अन्तर्गतमा कुराकानी गरिरहेकी छु। मैले हिजो एउटा भिडियो हालेकी थिएँ कि यस्ता 6वटा संकेत तपाईँको भूतपूर्व मायालु अझै पनि तपाईँमा इन्ट्रेस्टेड हुनुहुन्छ भनेर कसरी थाहा पाउने भनेर। त्यसपछिको कमेन्टहरू पढे, तपाईँ मध्ये धेरैले लेख्नु भएको रहेछ, म पनि मेरो एक्स गर्लफ्रेन्ड, बोयफ्रेन्ड वा एक्स पार्टनर हो, उसँग चाहिँ अझै पनि ब्रेकअप भए पनि एकदमै जोडिएको छु, जानै दिन सकिरहेको छैन, म फेरि सम्बन्धमा गाँसिन चाहन्छु, म कसरी गाँसिउँ भनेर धेरैले सोध्नु भएको छ। सो आउनुहोस्, म केही तरिकाहरू दिन सक्छु जहाँबाट तपाईँ पुनः त्यो सम्बन्धमा गाँसिन सक्नुहुन्छ। अब यसका धेरै पाटाहरू आउँछन् है। नम्बर 1, सम्बन्धमा गाँसिने कि नगाँसिने भनेर बारम्बार मैले भनेकी छु। सम्बन्ध टुट्नु भनेको ऐना चरामजुरुम भएर फुट्नु जत्तिकै हो। त्यसलाई जति प्रयास गरे पनि तपाईँ पहिलाकै स्थितिमा पुर्याउन सक्नुहुन्न। त्यस्तो भन्ने भनाइ त छ है, तर हरेक सम्बन्ध आफैमा अलग हुन्छ। तपाईँको हकमा त्यस्तो नहुन पनि सक्छ। एकअर्काको समझदारी, एकअर्कालाई कसरी महत्व दिनुहुन्छ, एकअर्काको स्वभाव कस्तो छ, प्राथमिकता कस्तो छ आदि इत्यादि कुराले पनि तपाईँ फेरि प्याचअप गर्नुभयो भने सम्बन्धमा खुसी हुनुहुन्छ वा हुनुहुन्न, तपाईँ दुईमै निर्भर हुने कुरा हो। त्यसैले पहिला त सबै कुराहरू केलाउनुहोस्। मैले हिजोकै भिडियोमा पनि भनिसकेँ के कारणले ब्रेकअप भएको, अब त्यो कारण फेरि बाधक बनेर आउँछ कि आउँदैन। फेरि सम्बन्धमा गाँसिसकेपछि परिवारले के भन्छ, समाजले के भन्छ, आफन्तजनले के भन्छन्, वरिपरिकाले के भन्छन्, त्यो त सेकेन्ड्री कुरा हो। तर उनीहरूको पनि विचारले कतै तपाईँलाई प्रभाव त पर्दैन, फरक त पार्दैन। यति सबै कुराहरू चाहिँ पहिला आफ्नो दिमागमा स्पष्ट पार्नुहोस् र यति पारिसकेपछि हो म त अझै पनि त्यही व्यक्तिसँग अघि बढ्ने हो, मेरो एक्स पार्टनरसँग नै भन्ने हो भने चाहिँ म तपाईँलाई केही कुराहरू भन्न चाहन्छु कसरी सम्बन्ध अघि बढाउन सकिन्छ। ब्रेकअप भन्ने कुरा त पीडादायी नै हुन्छ। कहिले भोग्नु भएको छ ब्रेकअप कस्तो हुन्छ? अझ केटा मान्छेहरूलाई त झन् कति कमजोर बनाइदिन्छ। प्रायः जसो कुनै मनमुटाव हुन्छ, मनमुटावको कारणले गर्दाखेरि ब्रेकअप हुन्छ। अनि ब्रेकअप भइसकेपछि धेरै कुराहरू हुन्छ है। पहिला त एकदमै रिसमा झगडा गरिएको हुन्छ, के के भनिएको हुन्छ, एकअर्काको इगो आउँछ, स्वाभिमानले गर्दाखेरि झुक्न मन पर्दैन, अनि झन् कुराहरू बिग्रन्छ र ब्रेकअप नै अन्तिम विकल्प हुन्छ। तर बिस्तारै ब्रेकअप गरिसकेपछि जब रिस ठन्डा हुन्छ, उसको सम्झना आउन थाल्छ अनि पश्चाताप पनि लाग्न थाल्छ। हो मेरै गल्ती हो, मैले किन त्यस्तो गरेँ, हे तेरिका सम्बन्ध त बचाउनु पर्ने भन्ने खालको पनि दिमागमा आउँछ। सो त्यस्तो भइसकेपछि अब तपाईँ पनि कन्फ्युज हुनुहुन्छ भनेदेखि म बताउँछु ब्रेकअप पछि आफ्नी एक्स पार्टनरको मन कसरी जित्न सक्नुहुन्छ। म जम्मा जम्मै 7वटा आइडिया दिन्छु है। नम्बर 1, सब थोक बिर्सिएर माफी मागेर तपाईँ उनको मन जित्न सक्नुहुन्छ। सब थोक बिर्सिएर माफी माग्न सक्नुहुन्छ। माफ माग्न पनि आँट चाहिन्छ, साहस चाहिन्छ र I'm sorry, okay बिर्सिदेऊ हरूले हुँदैन। आँखाबाट पनि त्यो गल्ती महसुस भएको भाव झल्कन पर्छ। साँच्चीकै ठुलो गल्ती गर्नु भएको छ भने त यसरी माफी माग्नुहोस् कि तपाईँको पार्टनरले, एक्स पार्टनर that is, उनको मन पग्लियोस् तपाईँले माफी मागेको देखेर र भविष्यमा तपाईँले गर्नुभएको गल्ती दोहोरिने छैन भनेर उनको विश्वास जाग्यो भने हुन सक्छ पुरानो कुराहरू बिर्सिएर उनले तपाईँलाई माफ गरिदिन्छन्। अब यहाँ कतिपय अवस्थामा यति चित्त दुखेको हुन्छ अथवा कति भयो तपाईँको ब्रेकअप भएको, तपाईँको एक्स पार्टनरको मनमा सायद भावै छैन, कहिले क्या रिस उठ्छ नि होइन, मान्छे मुभ अन हुन्छ अथवा उसलाई एकदम चित्त दुखेको हुन्छ, उसले तपाईँलाई माफी नै दिँदैन जति गरे पनि। र तपाईँले त्यो स्वीकार्न पनि सक्नुपर्छ, मैले प्रयास त गरेँ तर उनको मन पग्लिएन भनेर। त्यसको लागि पनि तपाईँ तयार चाहिँ हुनुहोस् है। नम्बर 2, उनलाई केही विशेष गिफ्टहरू दिएर पनि मन जित्ने प्रयास गर्न सक्नुहुन्छ। सम्बन्धमा हुँदाखेरि त तपाईँले जहिले पनि उनको केयर गर्नुहुन्थ्यो, उनलाई मनपर्ने कुराहरू दिनुहुन्थ्यो, बर्थडेमा फुल, गिफ्ट, केक दिनुहुन्थ्यो। त्यस्तै अहिले पनि उनको जन्मदिन आउँछ वा कुनै विशेष अवसर आउँदाखेरि उनलाई गिफ्टहरू दिन सक्नुहुन्छ। सम्भव छ भने आफै गएर भेट्ने बहाना पनि हुन्छ, आफ्नै हातले दिनुहोस्। तर होइन, धेरै लामो टाइम भइसक्यो भने कसैको माध्यमबाट तपाईँले उनलाई गिफ्ट पठाउन सक्नुहुन्छ जुन उनलाई पहिला मन पर्थ्यो होइन। सो त्यो उपहार देखेर सायद पुराना दिनहरू सम्झिएर तपाईँले उनको मन पो जित्नुहुन्छ कि र जिन्दगीमा फेरि उनले तपाईँलाई यस भनेर बोलाउँछिन् कि, ट्राई गर्ने हो कि। नम्बर 3 को आइडिया।
आइडिया धेरैले ट्राई गर्छन् है। यो चाहिँ के भने नि एकदम उनलाई जेलस बनाउने क्या, अब एकदम कतिले नाटकै गर्छन्, अब अरू कसैलाई डेट गरे जस्तो अथवा मेरो लाइफमा अरू कोही केटीहरू आए जस्तो होइन, अथवा धेरै केटीहरूको भिडमा बस्ने, एकदम हाँसेर खुसी भएर I'm so happy भने जस्तो एकदम नाटकहरू गर्ने होइन, केटीहरूसँग धेरैभन्दा धेरै टाइम बिताउने, अनि यस्तै कुनै मतलब उनको इनकेस तपाईँको एक्स पार्टनरको वरिपरि साथीहरू छन् भने त्यो साथीहरूले भनिदिउन् भनेर आफ्नो बाइक पछाडि अरू कुनै केटी साथीहरूलाई अब त्यतिकै लिफ्ट दिने, त्यो बहाना के ज्यालस बनाउने बहाना हो, त्यस्तो पनि धेरैले गर्नुहुन्छ। इनकेस तपाईँको पुरानो गर्लफ्रेन्डले देखिनन् भने पनि साथीहरूले सुनाइदिएला नि, जेलसी आएर पनि बा फेरि मसँग आउँछिन् कि भन्ने पनि यो धेरैले ट्राई गर्छन् है। अब तपाईँ के गर्नुहुन्छ, तपाईँ यस्तो खालको तपाईँको स्वभाव छ कि छैन त्यो आफैमा भर पर्छ। अर्को फोनमा कुराकानी गरेर पनि प्याचअप गर्ने ट्राई गर्नुहोस् न है। यो टेक्स्टमा कुरा गर्दाखेरि चाहिँ च्याट गर्दाखेरि सिन हुन्छ, रिप्लाई आउँदैन। च्याटमा त कति धेरै मिसअन्डरस्ट्यान्डिङ हुन्छ कि, सो फेस टु फेस अथवा फोनमा भेट्ने चाहिँ बेस्ट हुनसक्छ। पहिला पहिला कति बोल्नुहुन्थ्यो फोनमा, my God याद छ, कहिलेकाहीँ त छर्लङ्गै बिहानी भएको पनि उदाहरण होला होइन। सो त्यस्तो बेलामा मेसेज पठाउनु सट्टा तपाईँ फोन गर्न सक्नुहुन्छ, तिम्रो फुर्सद छ कि छैन, आफ्ना कुराहरू गर्न सक्नुहुन्छ। अनि त्यसपछि यस्ता कुराहरू गर्नुहोस् कि तपाईँ आफ्नो मनको कुराहरू गर्नुहोस्, उसलाई फेरि पुराना दागहरू पुराना पीडा कोट्याउने भन्दा पनि राम्रा मिठा खालका कुरा गर्नुहोस्, मन मिल्ने कुरा गर्नुहोस्। पहिला पहिला त पुरा एकदम हक जमाएरै उसँग कति कुराहरू गर्नुहुन्थ्यो होला होइन, तैपनि अहिले त्यति नगरे पनि एउटा सकारात्मक पहल त गर्न सक्नुहुन्छ नि। उनलाई मन पर्यो भनेदेखि हुनसक्छ फेरि तपाईँहरूको सम्बन्ध अघि बढ्छ। अर्को भनेको तपाईँ एकदम आकर्षक बनेर उनको मन जित्ने प्रयास गर्न सक्नुहुन्छ। आकर्षक एज इन आकर्षण भन्ने चिज यस्तो हो जुन हतपत सकिँदैन कि, मतलब एकचोटि त तपाईँहरू दुईजना एकअर्कासँग अट्र्याक्ट भयो नि त होइन, सो त्यो अट्र्याक्सन त मनमा रहिरहन्छ नि त। सो पुरानो गर्लफ्रेन्डलाई त अट्र्याक्ट गर्न अझ सजिलो छ, पहिला पनि त तपाईँहरू सम्बन्धमा गाँसिसक्नुभयो, अब तपाईँलाई पुरा आइडिया थाहा छ नि त उनलाई के कुरा मनपर्छ भनेर, हेयरस्टाइल, तपाईँको पर्फ्युम, लुगा, तपाईँले कसरी हँसाउनुहुन्थ्यो, कसरी जिस्काउनुहुन्थ्यो, कहिलेकाहीँ कविता भन्नुहुन्थ्यो होला, मायाले हात चुम्नुहुन्थ्यो होला, उनलाई के के कुराहरू मन पर्थ्यो, तपाईँलाई सबै आइडिया छ नि त। हो त्यस्तो त्यस्तो कुराले फेरि कोसिस गर्नुहोस् कि। सो कुनै बेला त उनलाई त्यो कुरा क्या मन पर्थ्यो, बा त्यो आकर्षण यस्तो चुम्बक हो जुन उनको मनमा पनि अझै भाव रहेछ भने र तपाईँले यताबाट पनि पहल गर्नुभयो भने फेरि सम्बन्ध जोडिन सक्छ। अर्को भनेको उनलाई मद्दत गरेर पनि मन जित्ने प्रयास गर्नुहोस्। मान्छे न हो होइन, हरेक व्यक्तिलाई केही न केही मद्दत चाहिएको हुनसक्छ। तपाईँले पनि त पहिला कति हेल्प गर्नुभएको थियो होला ससानो कुरा ठुल्ठुलो कुरामा। फेरि दुईजना रिलेसनसिपमा भइसकेपछि एकअर्कालाई सजिलो हुनको लागि हामीले कति साथ दिएका हुन्छौँ, कति हेल्प गरेका हुन्छौँ होइन। सो तपाईँले इनकेस फेरि जीवनमा उनलाई चाहनुहुन्छ भनेदेखि उनलाई मद्दत गरिदिनुहोस् न, उनलाई के के कुराहरू चाहिएको छ त्यसलाई ख्याल गर्नुहोस् अनि तपाईँले कसरी सहयोग गर्न सक्नुहुन्छ त्यो सहयोगी कदम अघि बढाउनुहोस्। इनकेस उनी एकदम दुःखी छिन् भनेदेखि उनको कुरा सुनेर हुनसक्छ, उनी रुन चाहन्छन् भनेदेखि तपाईँले आफ्नो काँध दिएर हुनसक्छ, उनलाई सहारा दिएर हुनसक्छ, उनलाई प्रेरणा दिएर हुनसक्छ। यसरी तपाईँले मद्दत गरेर पनि त्यो पनि एकदम राम्रो आइडिया हो है। एकदम सजिलै उनले यस मसँग बोल आऊ त नभन्लिन्, तर स्टेप बाई स्टेप। अर्को उनको नजिक गएर तपाईँले मन जित्न सक्नुहुन्छ। अघि पनि मैले भने पहिला पहिला त पुरा गर्लफ्रेन्डको रूपमा अथवा पार्टनरको रूपमा अधिकार जमाएरै तपाईँ अघि जानुहुन्थ्यो होइन। फेरि प्राप्त गर्न चाहनुहुन्छ, उनको मन जित्न चाहनुहुन्छ भने उनको नजिक जाने प्रयास गर्नुहोस्। एकैचोटि त भेट्दिनन् होला, किन भेट्ने भन्छन् होला, तर कहाँ कहाँ भेट हुन्छ त्यो बहाना बनाएर तपाईँ नजिक हुने प्रयास गर्न सक्नुहुन्छ। कफी खाउँ अथवा एकचोटि भेटौँ भन्ने खालको कुरा होइन। सो उनको हात पक्रिएर हुनसक्छ, उनको काँधमा आफ्नो शिर राखेर हुनसक्छ, कोही मुभी हेर्न, कोही घुम्न गएर आज यसै पार्कमा घुमाउन भने जसरी होइन, उनको छेउ बसेर उनको कुरा सुनेर जोक्स भनेर हँसाएर उनको मुड ठिक गरेर, किनकि एकचोटि त सम्बन्धमा गाँसिएको हो नि त, माया त थियो नि त, फिलिङ्स त थियो नि त, बिचमा के के तलमाथि भयो नि त। मनबाटै प्रयास गर्नुहुन्छ र गल्ती भएको छ भनेदेखि त्यो गल्ती स्वीकारेर अघि बढ्नुहुन्छ भनेदेखि एकदम सम्भावना छ तपाईँले आफ्नै एक्स पार्टनरको मन जित्नुहुनेछ र तपाईँहरू पूर्ण सम्बन्धमा गाँसिनुहुनेछ। कस्तो लाग्यो यो कुरा? कुन आइडिया तपाईँ आजैबाट गरिहाल्नुहुन्छ तल कमेन्टमा लेख्न नबिर्सनुहोस्। र अब अर्को एउटा भिडियोमा बनाउँछु, स्पेसली लेडी श्रोतालाई टार्गेट गरेर तपाईँ आफ्नो एक्स बोयफ्रेन्ड, एक्स पार्टनरलाई यहाँ कुरा गरे जस्तै प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ के गर्ने, तपाईँको लागि पनि आइडिया छ। त्यसको लागि please do check the next video अथवा तल डिस्क्रिप्सन बक्समा पनि म राखिदिन्छु। Do subscribe and thank you for listening.